चतुर्थ स्कन्धको प्रारम्भिक चरणमा रहेर सती चरित्र श्रवण गरेर विश्राम गरेका थियौँ हामीहरूले। अगाडि तिनै सती देह परित्याग पश्चात पार्वतीको रूपमा अवतरित बनेर भोलेनाथले स्वीकार गरेको कथा लोकविदित छ। धेरै शास्त्रहरूले त्यसलाई विस्तृत रूपमा चर्चा गरिएको छ, तर भागवतजीमा श्री सती चरित्रलाई प्रमुखताको साथमा दर्शाइएको छ। प्रियव्रतोत्तानपादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायां जगतस्थितौ। मनु महाराजका सन्तान छोरीहरूको पाटोलाई पूर्णता दिँदै अब छोराहरूपट्टि ढल्किँदैछ यहाँबाट कुरा। पाँच सन्तान मध्ये आकुति, देवहूति, प्रसूतिको कथा हजुर हामीहरूले सुन्यौँ। अब दुई पुत्र भनिएको थियो, के नाम थियो? प्रियव्रत र उत्तानपाद। एकपल्ट भन्नुहोस् त राधे राधे। तिनीहरूमध्ये उत्तानपादको कथा यहाँबाट सुनाउनु भएको छ। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्योर नेतरायत सुतो ध्रुव। जाए उत्तानपादस्य। उत्तानपाद जसको दुई विवाह, सुरुचि सुनीति है। सुनीति र सुरुचिमा पहिलो सम्बन्ध जोडिएको भनेको उत्तानपादको सुनीतिसँग। पछि परिणाम अलि ढिलो भयो, सन्तान भएनन्, जसले गर्दा सुनीतिकै आग्रहमा उत्तानपादको अर्को विवाह सुरुचिसँग। यहाँ भक्त ध्रुवको कथा चरित्र हजुरहरूले सुनेको कथा हो यो पनि, कि सुन्नु भएको थिएन? ध्रुवजीको नाम सुनेको हो? नारदले ध्रुवलाई यही ज्ञान सिकाए भन्छौँ नि हामी, हो तिनी ध्रुवजी। उत्तानपाद पहिलो कुरा त हामीहरूले थोरै बुझ्नु पनि पर्दो रहेछ, त्यो को थिए त ती उत्तानपाद, सुनीति को हुन्, सुरुचि को हुन्, त्यो ध्रुव भनेको के हो, अनि सुरुचि पुत्र उत्तम भनेको को हो, हामीसँग केही सम्बन्ध राख्छन् कि राख्दैनन्, 10 दिने हुन् कि अलि परका हुन्, हैन? किन यी कथा सुनाइन्छन्, यसको महत्व के छ, यी कथाले हामीहरूलाई सिकाउन खोजिएको, पढाउन खोजिएको पाठ के हो, थोरै त्यो पनि बुझेको राम्रो। पहिला चिनौँ उत्तानपादलाई है। कसलाई भनिएको रहेछ उत्तानपाद भनेको को हो, अर्थ के लाग्छ उत्तानपादको? संस्कृत शब्द हो उत्तानपाद। जसका पाउ माथि छन् शिर तल छ, त्यसलाई भनिँदो रहेछ उत्तानपाद। जसका गोडा चाहिँ माथि अनि टाउको चाहिँ तल, त्यसलाई भनिन्छ के? उत्तानपाद। उत ऊर्ध्वौ पादौ यस्य, जसका माथि पादौ भनेको पाउहरू उँभो फर्किएका छन्, स उत्तानपाद। को होला नि त्यस्तो विचित्र नि, जसका गोडा चाहिँ उँभो फर्किया छन् र टाउको चाहिँ तल छ, विचित्रै रहेछ नि त। को होला त त्यो? हजुर हामी सबै उत्तानपाद हो। यो हजुर हाम्रै एउटा नाम रहेछ।
लु गुरु झुक्किनु भो जस्तो छ, हाम्रो त शिरमाथि छ, पाउ गोडा तल छन् भन्नुहुन्छ नि। यो दुनियाँमा आउने क्रममा जति बेला हाम्रो बास थियो मातृगर्भमा, आमाको पेटमा जति बेला हामी बसेका थियौँ, त्यो अवस्था हाम्रो शिर तल पाउ माथि। अहिले त सिस्टम छ नि त, भिडियो एक्सरे भन्छ हैन, देख्न सकिन्छ, हेर्न सकिन्छ। यानि कि उत्तानपाद भनेको को रहेछ भन्दा हामी मानव रहेछ है। जति पनि मातृगर्भलाई स्वीकारेर यो धरतीमा आएका मानव प्रजातिका हामी भयौँ के उत्तानपाद। उत्तानपादकी दुईटी श्रीमती सुनीति र सुरुचि। हामी प्रत्येकको पनि त्यही अवस्था, दुईटी श्रीमती हाम्रा पनि। यहाँ पनि कुरो फेरि अप्ठ्यारो हुन जान्छ हैन त, धेरैको मनमा पीर पर्ला, म त एउटै हुँ है, कहाँबाट दोडी थपिदिनु भयो गुरुले भनिदिनुहुन्छ, अथवा मेरी त एउटै हुन् है, दुईटी छैन नै भन्ने होला। हैन हैन, जीवात्मा की पत्नीको नाम हो बुद्धि। जीव की पत्नीको नाम के हो? मध्याह्न पछाडिको अवस्था भनेको त अलि अर्कै हुन्छ है, थोरै सजग हुनुपर्छ, नभए त छिट्टै समाधि पो लाग्छ त, हैन? थोरै रिचार्ज गरेर आनन्दले बसिदिएपछि त नि अर्कै परिस्थिति हुन्छ। जीवात्मा की पत्नीको नाम के अरे? बुद्धि देवी। बुद्धि हो। त्यो बुद्धि दुई प्रकारको, दुई खाले बुद्धि, सद्बुद्धि र दुर्बुद्धि, हैन त? यो दुई प्रकारको बुद्धि सबैसँग हुँदो रहेछ, चोरसँग पनि र साधुसँग पनि। समय परिस्थिति अनुसार खेल देखाउँदो रहेछ बुद्धिले। कुनै कुनै बेला सद्बुद्धि जागृत हुन्छ, कुनै कुनै बेला दुर्बुद्धि हाबी भइदिन्छ, हैन त? जस्तो मान्नुहोस्, हामी यहाँ पुराण सुन्न बसेको बेला सुनीति हामीसँग छ, सद्बुद्धि। यहाँ बसेर कहिले पनि बुद्धिले कसैको जरा काट्दैन, हैन त? राम्रो कुरा सुन्न बसेका हुन्छौँ, सद्बुद्धि प्रबल हुन्छ हाम्रो। तर अब बाहिर गइसके पछाडि फेरि ग्यारेन्टी हुँदैन, कुन अगाडि सर्छिन् भन्ने कुरा थाहा हुन्छ त? थाहा हुँदैन। कुनै बेला सद्बुद्धि प्रबल भएर काम गरिदिन्छ, कुनै बेला दुर्बुद्धि पनि अगाडि सरिदिन्छ। आहार जस्तो हुन्छ, विचार तदनुसार चल्छ भन्छ। यदि सद्बुद्धिलाई प्रबल बनाउने खालको आहार हाम्रो छ, सद्बुद्धि बढेर जान्छ। होइन दुर्बुद्धि प्रबल आहार, राजसी तामसी आहार हामीहरू स्वीकार्छौँ भने फेरि दुर्बुद्धि हाम्रो प्रबल भएर जान्छ। सद्बुद्धि सुनीति, जसको प्रतिफल अलिकति पर्खिनुपर्छ अरे, अहिलेको भरे नआउन सक्छ, किन राम्रो कामको रिजल्ट आउनलाई अलिकति प्रतीक्षा हुनुपर्छ। अझै हामी मानव प्रजातिमा त एउटा कस्तो छ भने लगभग बाँचुन्जेल महत्त्व बुझ्दैन मान्छेले नि। मरेर गएपछि फल्ना काका यस्ता थिए अथवा काकी यस्ती थिइन्, हैन, मरेर गएपछि। जिउँदो हुन्जेलसम्म त्यही धेर हुन्छ, चिन्दैन, बुझ्दैन। मरिसकेपछि गुणगान गाएर पाओस् के, हैन? अलि ढिलो चिन्दछौँ हामी मान्छे। त्यहाँ त्यही भयो, यानि कि परिणाम रिजल्ट भइदिएन, सन्तान भइदिएन। सुनीति भनेको सद्बुद्धि, नीतिबाट चल्ने। नीतिले के भन्छ भन्दाखेरि भरिसके अरूलाई सुख दिन पाइयोस्, यसलाई सुनीति भन्छ नि त। आफू थोरै दुःख सहेर पनि अरूलाई सुख दिने, यो सोच सुनीतिको। सुनीतिले सोचे कहीँ मैले गर्दा पो राजाको सन्तान नभएको हो कि, मैले गर्दा पो कसैको घर उजाडिँदैछ कि, राजन अर्को विवाह गर्नुहोस्।
उत्तानपादले त भने होइन होइन, जाहि विधि राखे राम ताहि विधि रहे, जाहि विधि राखे राम ताहि।
ताहि विधि रही।
जसरी त्यो ईश्वरले राख्न चाहन्छ हामीहरूले त्यसमा चित्त बुझाउन जान्नुपर्छ। छ भाग्यमा हुन्छ छैन, जबरजस्ती गर्यो भने त परिणाम अप्ठ्यारो पनि हुन्छ। धुन्धुकारीको कथा सुनिया छ नि, हैन? आत्मदेवलाई सन्यासीले भनेको थियो हुँदैन, बल जबरजस्ती नगर, मानेन, चाहियो, पछि त्यसैले दुःख पाइयो, हैन त? तर सुनीतिले मानिन, हैन हैन हुनुपर्छ। लौ न त, अबको सम्बन्ध जो उत्तानपादको जोडियो त्यो जोडियो कहाँ भन्दा सुरुचिसँग। भरिसके हाम्रो पनि पहिलो विवाह त सुनीतिसँगै गराइन्छ। सुनीति राम्रो कुरा, घरमा अभिभावकले आफ्ना सन्तानलाई नराम्रो सिकाइन्छ? सिकाइँदैन नि त। जा जा गएर फल्नालाई पड्काएर आइज भनिन्छ? भनिँदैन। बोतलको बिर्को खोलिहाल भनिन्छ? भनिँदैन। भरिसके त सद्बुद्धि सिकाइन्छ, घरमा होस् चाहे स्कुलमा होस्। तर दुर्बुद्धि भनेको कसैले सिकाइराख्नु पर्दैन, त्यो समयले आफै हावी हुँदै जान्छ। त्यस्तै पहिलो सम्बन्ध सुनीतिसँग भएको थियो, तर पछि जो अर्को सम्बन्ध जोडे त्यो भनेको चाहिँ अब सुरुचि, जो मेरो रुचि हो, जो मेरो रुचि हो त्यो राम्रो हो, त्यो सोच हावी हुन थाल्छ नि त बिस्तारै बिस्तारै। जब सुरुचिलाई लिएर आए, द्वारमा सुनीति तयार छिन् स्वागत गर्नको लागि। कसैको घर बसाउँदैछु म, मन बडा खुसी छ, यो सुनीति हो, अरूलाई सुख दिएर खुसी हुने। सुनीतिले प्रश्न गरिन्, सुरुचिले प्रश्न गरिन् कि को हो नि? राजाले सहजतापूर्वक उत्तर दिए, यिनी मेरो ज्येष्ठ पत्नी, आज यिनकै कारणले तिमीसँग मेरो सम्बन्ध जोडिँदैछ। वाह रे महाराज, दाप एउटा, तलवार दुईटा, खुकुरी दुईटा, कसरी अटाउने? सम्भव हुँदैन। एकैचोटि दुईटै बुद्धिको बल देखिन्छ त, या त सद्बुद्धिले काम गर्छ या त दुर्बुद्धिले काम गर्छ। दुईटै बुद्धि एकैचोटि हुँदैनन्, एकै ठाउँमा टिक्दैनन्। यदि यिनलाई राख्नु छ भने म बाहिरिनुपर्छ। सुनीतिले सोचिन्, यदि म यहाँ बसिदिएँ भने राजाको घर नबस्ने रहेछ। सहजतापूर्वक सुनीतिले बाटो छोडिदिइन्, उनी बाहिरिन्, अब सुरुचि भित्रिन्। सद्बुद्धिले यदि ठाउँ छोड्यो भने पनि गलत ठाउँमा जाँदैन अरे। सन्त महापुरुषहरूको सेवामा संलग्न हुनुभयो सुनीति। समय धेरै बित्यो, बीचबीचमा चासो पनि लिँदै हुनुहुन्छ कि जुन उद्देश्यले, जुन कारणले मैले त्यो भवन छोडेँ, राजभवन, त्यसको प्रतिफल केही भयो या भएको छैन? अह, अझैसम्म त केही पनि त्यस्तो सन्देश थाहा छैन, सन्तान भएको सूचना अझै त पाएन। एक दिन भनिन्छ एकजना महात्माले यसो ध्यान दिएर हेर्नु भएछ, कता कता भनौँ कि नभनौँमा हुनुभयो। अब अनुहार झलक्क हेर्नुहुन्छ, महारानी सुनीतिको देख्नुहुन्छ, अनि होइन होइन, कहाँ महारानी सुनीति अनि कहाँ यो दासीको काम गरेर बसेकी छिन् कुनै कन्या, कुनै नारी हुन सक्छ। अब एउटै अनुहारका दुनियाँमा धेरै हुन्छन् होइन, अथवा जुम्लिया पनि हुन सक्छन्। कसैको कर्मले गर्दाखेरि घर धनी परिवारमा जान्छन्, कोही गरिब परिवारमा पनि विदा भएर जानुपर्छ भनिन्छ नि, कर्म घर होइन त। सँगै जन्मिएका दिदीबहिनी एकनास एउटै परिवारमा विदा भएर जान्छन् त? जाँदैनन्। कोही कहाँ पुग्छन्, कोही कहाँ पुग्छन्, होला त्यस्तै होला। तर पनि एक दिन चित्त नबुझेर सोध्नुभयो कि देवी, तिम्रो सम्बन्ध महारानी सुनीतिसँग केही छ? के दिदीबहिनी हो? सुनीतिले झुट बोल्नु भएन, महाराज कुनै दिन कि महारानी सुनीति भनेर मलाई नै दुनियाँले चिन्थ्यो, तर परिस्थिति सधैँभरि एकनाश हुँदैन रहेछ। समयले कसलाई कति बेला कहाँ पुर्याइदिन्छ, कति बेला कहाँ पुर्याइदिन्छ भन्न सकिँदैन रहेछ। कति बेला एरोप्लेनमा घुमाइदिन्छ, कति बेला भोकै पनि बसाइदिन्छ। समय हो नि त, हैन? कारण सबै सुनाउनु भयो, यस्तो यस्तो कारणले मैले त्यो घर छोडेँ र अझै पनि मैले छोडेको त्यो घरलाई सार्थकता भएको मैले बुझेको छुइनँ। गुरुजी, मैले सुने अनुसार हजुरहरू जस्ता एकान्तमा रहेर हमेसा ध्यान साधनामा समय व्यतीत गर्नुहुने, असत्य नबोल्नुहुने, कसैलाई दुर्वचन नबोल्ने, सदा सर्वदा भगवानको सेवामा नै संलग्न रहनुहुने, हजुरहरूको वाणीमा हजुरहरूको प्रार्थनामा बल हुन्छ भन्ने सुनेको छु। प्रार्थना गरिदिनुहोस् न, राजाको घर बसोस्, सुरुचिको सन्तान भइदियोस्। छक्क पर्नुभयो महात्मा, जसको कारणले घर बाहिरिनु पर्यो, आज प्रार्थना गरी माग्दैछन् उनकै घर बसोस्। यो हर कसैमा सम्भव हुँदैन। हो, यिनी सुनीति हुन्, यिनमा होला, तर सबैमा यो हुन्छ त हुँदैन। अनि यस्तो महान सोच राख्ने आमाको कोख रित्तो जाओस्, कसरी सम्भव हुन्छ? ठिक छ, हजुरको इच्छा, हामी प्रार्थना गरिदिन्छौँ कि राजाको सुरुचिबाट सन्तान अवश्य हुनेछ, तर त्योभन्दा पहिला हजुर जस्तो विशाल सोच भएकी आमाको कोख पनि रित्तो नजाओस्, त्यो ईश्वरले कृपा गरिदियोस्, कोख भरिदियोस्, यहाँबाट पनि कुनै न कुनै भक्तको आगमन होस्। यो हाम्रो आशीर्वाद। देवी भागवतले भन्छ एउटा कुरा, मन्त्र, मणि र औषधि अपत्यारिलो शक्ति हुन्छ यो तीनवटा चिज। डाक्टरले पनि हारेको कहिलेकाहीँ त कार्की धामीले चट्टै पो पारिदिन्छ हैन? डाक्टरले पनि नसकेको बिमारी चारतिर लगियो, ए काठमाडौँ पो लगिएन कि दिल्ली पो उडाइएन कि, घोपा आम्दा त कतिचोटि पुर्याइयो पुर्याइयो, केही गर्दा निको नभएका पछि गएर कार्की बाले पो यसो म हेरी हेरौँ है त भनेर चाहिँ अगरबत्ती बालेर त्यो बटारे धुप यहाँ पनि बालेको छ जस्तो छ हैन? अलि पर परै राख्नु होला ल, बोल्दाखेरि हावाले त्यो धुवाँभित्र लग्यो भने असहज हुन्छ, त्यसलाई भर्सक सो क्षेत्रपाल दिक्पालहरूलाई चाहिने हो, त्यो अलि पर पर राख्नु होला है। मन्त्र, मणि र औषधिमा शक्ति धेरै। परिणाम आयो, पछि गएर सुनीतिको कोख भरियो, जहाँबाट भक्तको आगमन भयो, जसलाई नाम दियो ध्रुव। अनि त्यसको केही समय पश्चात सुरुचिको पनि कोख भरियो, जहाँबाट बालक जन्मियो, नाम दियो उसको उत्तम। दुवै बालक आफ्नो आफ्नो ठाउँमा हुर्किन थाले। लगभग 4.5 वर्षको भएछ नि बालक। आज अनायास ऋषिकुमारहरूको साथमा ती बालक घुम्दै घुम्दै राजभवनको प्राङ्गणमा पुगेछन्। उनलाई थाहा छैन। अनायास राजाले देखे कि आँगनमा ऋषिकुमारहरू आएका छन्, ब्रह्मचारी बटुकहरू आएका छन्। बिहान बिहानैको समय छ, गएर आशीर्वाद लिनु पर्यो। राजा निस्किए, एक एक ऋषि कुमारको पाउमा झुक्दै आशीर्वाद लिँदै गए। जहाँ ध्रुवजीको नम्बर लाग्यो, दुई कदम पछाडि सरिदिए यी बालक र हात जोडेर भनेछन्, क्षमा गर्नुहोला, म कुनै ऋषि कुमार होइन, यो त मेरो वेशभूषा हो, तर म त एउटा क्षत्रिय कुमार हुँ, अनि मैले कसरी गोडा ढोगाउने हजुरलाई, यो हुँदैन। राजा छक्क परे। 4.5 वर्षको उमेर अनि संस्कार यो बडा तेजस्वी बालक रहेछ, अनुहार पनि देदीप्यमान। कसको छोरा हो तिमी? उत्सुकतावश राजाले सोधे।
बालक हो, ढाँट्न जान्दैन, उसलाई ढाँट्न त हामी सिकाउँछौँ हैन, हाम्रो व्यवहारले उसले ढाँट्न सिक्छ नि त। ऊ त खुल्ला कागज हुन्छ भन्छ बालक। सबै कुरा यथार्थ त्यो बालकले, ती बालकले सुनाए कि मेरी आमाको नाम हो सुनीति, मेरो पिता कहीँ राजा हुनुहुन्छ अरे उत्तानपाद, सुनेको हुँ, आजसम्म भेटेको छुइनँ। उत्तानपाद त मानौ छाँगाबाट झरे जस्तो भए। राजा कहीँ उत्तानपाद, रानी यानि कि आमा सुनीति भनेपछि त यो अरू कोही नभएर मेरै सन्तान रहेछ। धन्य हो देवी सुनीति, सन्तान जन्मायो, यत्रो हुर्कायो, बढायो, यति संस्कारी बनायो, तर म मूर्ख हेर त, आजसम्म मैले ती देवी तुल्य श्रीमती कहाँ छिन् होला, कसरी बस्या छिन् होला, के खाँदै छिन् होला, कसरी गुजारा गर्दै छिन् होला, यति पनि खोजी चासो मैले गरिनँ। तत्काल राजा अगाडि बढेर बालकलाई छातीमा लगाए, बाबु तिम्रो त्यो पिताहरू कोही नभएर म नै हुँ। जुन जुन हिसाबले तिमीले परिचय दियौ, तिमीहरू कसैको सन्तान होइनौ, तिमी मेरै सन्तान रहेछौ। जिन्दगीमा पहिलोपल्ट पिता र पुत्रको मिलन भयो, बडा आनन्दमा रमाए। यी बालकले पनि पहिलो आलिङ्गन पाए पिताको, बडा न्यानुपना हुँदो रहेछ। पिता पनि अतृप्त भए, यति संस्कारी सन्तानलाई पाएर बडा प्रसन्न भए। चित्त बुझ्दैन, छातीमा टाँसेका छन्, उठाएर बोकेका छन्, लिएर भित्र गए, आफू बस्ने सिंहासनमा बसे, काखमा बालकलाई राखे, शिर सुमसुम्याउँछन्, छातीमा फेरि लगाउँछन्। यो दृश्य केही समय चल्दै थियो, अचानक नजर पर्यो, सुरुचिले देखिन्। खुसी धेरै भयो भने पनि कसैको नजर लाग्छ भन्छ नि, धेरै टिक्न दिँदैन अरे। नजर लाग्यो सुरुचिको, देखिन् यिनी त सुरुचि हुन्, सुनीति होइनन्। कसैको घर बस्दा खुसी हुने यी होइनन्, यी त कसैको घर बस्दा ईर्ष्या गर्ने हुन् सुरुचि भनेको त। तत्काल आइन्, आएर बालकको हात समातेर तल झारिन्। न वत्स नृपतेर्धिष्ण्यं भवानारोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मज। हे नृपात्मज, तिमी राजाको छोरा हौला, तर मेरो छोरो होइन। खबरदार, बालोसी वतनात्मानम अन्य स्त्री गर्भ सम्भव, तिमी अरू कुनै नारीका गर्भबाट जन्मिएका बालक हो। अनि काहीँ कसैको कोखबाट जन्मिएर अनि राजाको सिंहासनको सपना देख्न तिमीलाई लाज लाग्दैन? तिमीलाई यदि यो सिंहासनमा बस्ने इच्छा छ, जाऊ पहिले जंगलमा गएर जगदीश्वरलाई खुसी बनाऊ। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वां साधयात्मानं यदिच्छसि नृपासनम्। यदि नृपासनम् इच्छसि, यदि यो राज्य सिंहासनको तिमी इच्छा राख्छौ भने तपसा परम पुरुषम आराध्य, तपस्या गर तिमी, परम पुरुषको आराधना गर तिमी, अनि वरदान माग्नु मलाई सुरुचिका कोखबाट जन्म दिनुहोस् प्रभु भनेर। अनि जुन दिन मेरो कोखबाट जन्मिनेछौ त्यो दिन बल्ल तिमी यो सिंहासनको अधिकारी हुनेछौ। अभागीको सन्तान भएर सिंहासनको सपना देख्न लाज हुँदैन? हात पाखुरामा समातेर घिसार्दै बाहिर लगिन्। बिचरा राजा हेरेको हेरे, बालकलाई बडा नमिठो लाग्यो अरे आज नि। संयोगले भेट भएको थियो, खोज्दै पनि आफू आइएको थिएन, यो त संयोग थियो। राजाले पनि पाएर प्रेम दिए, खुसी भयो, आनन्द भयो। जिन्दगीमा पहिलोपल्ट पिताको काख पाएको अनुभूति हुँदै थियो। सर्वस्व त मागेको पनि थिएन, चाहेको पनि थिएन, तर एकछिन पनि कसैको खुसी देख्न नसक्नु।
असह्य पीडा भयो त्यो बालकको मनमा। मातो सपत्न्या सदुरोक्ति विद्ध स्वसन् रुषा दण्डहतो यथा हि हित्वा मिसन्तं पितरं सन्नवाचं जगाम मातो प्ररुदन् सकाशम्। असह्य भयो मानो दण्ड हतो यथा अहि। कुनै सर्पलाई कसैले अधमरा बनायो, दण्डले हानेर डण्डाले हानेर मरेको पनि छैन, तर घायल भयो, चोटिल भयो, एकदम तातो तातो सास फेर्दै रुँदै रुँदै ती बालक आफ्नो आमाप्रति गए। सुनीतिले सोध्नुभयो, बाबु भयो के? सबै कुरा सुनाए कि आमा, जिन्दगीमा आज पहिलोपल्ट मैले मेरो बाबा भेटेँ र बाबा पनि बडा दयालु हुनुहुँदो रहेछ, प्रेमी हुनुहुँदो रहेछ, प्रेमपूर्वक मलाई स्वीकार्नुभयो, बडा आनन्द हुँदो रहेछ नि यहाँ बाबाको स्नेह पनि। जसले कहिल्यै पाएको हुँदैन चिज उसलाई हुन्छ, जसले पाइराखेको छ उसलाई त धेरै भइदिन्छ। अनि नपाएको व्यक्तिले जब अलिकति पनि प्रेम पाउँछ नि, उसलाई त अमृत पाए जस्तो हुन्छ। तर आमा, यो धरतीमा आमा त सबै हजुर जस्तै हुनुहुन्छ होला जस्तो लाग्थ्यो, होइन रहेछ। आमा त अर्कै खालका पनि हुँदा रहेछन्। आज बल्ल देखेँ मैले। रहेछिन् एउटी रानी महारानी सुरुचि, जसले हामी पिता पुत्रको स्नेहलाई देख्न रुचाउनु भएन। अतृप्त अवस्थामा मलाई गलत्याएर त्यो भवनबाट बाहिर आइयो। ठिक छ, त्यसमा पनि म चित्त बुझाउँछु, तर एउटा कुरा साह्रै भित्र छुने गरेको शब्दबाण प्रयोग गरिन् ती नारीले। के भन्दा, अभागीको छोरो भएर सिंहासनको सपना। अरे मेरा लागि त मेरी आमा सबै तीर्थ बराबर हो भन्छौ नि, आमा नै चारै धाम हो नि त। आखिरी मेरा लागि त मेरी जननी सर्वोपरि हो, अनि मेरै मुखिन्जेली कसैले मेरी आमालाई अभागी भनिदियोस्, त्यो म कसरी सुन्न सक्छु आमा? सुनीतिले भनिन्, बाबु कसैले भनिदिँदैमा त्यो भइहाल्छ र? त्यो भइ हुने हो त? कसैले लु मरिजा भनिदियो अरे, के फेट्टै मर्छ त त्यो? अर्को कुरा, तिनले गलत के भनिन् त बाबु? सत्यं सुरुच्याभिहितं भवान् मे यद् दुर्भगाया उदरे गृहीता स्तन्येन वृद्धश्च विलज्जते भार्येति वा वोढुमिडस्पतिर्माम्। सत्यं सुरुच्याभिहितं भवान् मे। सुरुचिले जो भनिन् त्यो साँचो भनिन्। मलाई दुर्भगा भनिन्, अभागी भनिन् त के गलत भनिन्? भाग्यमानी हुन्थे भने म पनि कहीँ कि रानी महारानी भएर बसे हुन्थे होला यति बेला। तिम्रो पनि कर्म या भाग्य जे भनौँ मबाट जन्मिनु पर्ने बाध्यता थियो। तर एउटा कुरा बाबु, कसैको पनि चिज वस्तुलाई हेरेर धेरै आशा अभिलाषा मनमा राख्नु हुँदैन। के थाहा तिम्रो भाग्यमा त्योभन्दा धेरै सुख लेखेको पनि हुन सक्छ। तिमीले तिम्रो चाहिँ गर्न कोसिस गर न, आफ्नोपनलाई निखार्ने कोसिस गर्नुपर्छ। कसैको देखेर अनि त्यस्तै बन्ने कोसिस गर्नु यो राम्रो होइन बाबु। कति प्रकारले सम्झाउनु भयो तर चित्तै बालकको आज बुझेन। आमाले भन्नुभयो, नानी साँच्चै तिमीलाई पिताको काखको त्यति धेरै नशा चढेको छ भने जाऊ न बरु जङ्गलमा गएर उनले ती सुरुचिले भने जस्तो हो जगत पिताको खोजी गर र ग्यारेन्टी म दिन्छु, जुन दिन तिमी जगत पिताको काखमा बस्नेछौ नि बाबु, दुनियाँमा कुनै सुरुचिको औकात छैन जसले तिमीलाई त्यहाँबाट तल झार्न सकुन्। बालक हो, पिताको स्नेह चाखेर आएको छ। जब यो साधारण पिता भन्दै हुनुहुन्छ आमा यिनलाई, यिनको स्नेह पाउँदा त यति आनन्द हुन्थ्यो भयो भने जगत पिताको स्नेह पाइयो भने कस्तो होला। आमा म जाने, त्यो जगत पितालाई म भेटेर आउँछु अब। तर कहाँ पाइन्छ त्यो जगत पिता? बाबु त्यसको लागि त एकान्त जङ्गलमा गएर साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, जे गर्नुपर्छ म तयार, तर जगत पितालाई म भेटेरै छोड्छु। अब हेर्नुहोस्, बालकको मनमा दृढ सङ्कल्प भयो, आमाको आशीर्वाद साथमा रह्यो। आमाले पनि लु ठिक छ, तिमी लक्ष्यमा सफल भएर आउनु भनेर आशीर्वाद दिएर मनबाट विदा गर्नुभयो। भनिन्छ जो व्यक्तिको सङ्कल्प सत्य छ र आमाको आशीर्वाद मनले दिएको छ, त्यो व्यक्ति कहिल्यै पनि असफल हुँदैन अरे सज्जन। अब ऊ आशीर्वाद पनि आजभोलि त उही क्यामेराका अगाडि हात खोइ आमा यता राखौँ राखौँ खिचौँ त, होइन, फोटो खिच्नका लागि जबरजस्ती ल्याएर हात टाउकामा राखिन्छ। त्यो आशीर्वादले के काम लाग्छ? लाग्छ त? अरू दिन के गर्दैछन् कसो गर्दैछन् थाहा छैन। हामीहरूलाई पनि अब वर्षमा एक दिन चाहियो, फादर्स डे, मदर्स डे, होइन त? आशीर्वाद भनेको त मन प्रसन्न भएर जब त्यो मुखले बोलिराख्नु पनि पर्दैन, हातको कनेक्सन टाउकामा आइराख्नु पर्दैन, त्यो त शब्दले दिने कुरा हो, ठाउँमा पुग्छ त्यो आशीर्वाद, हात टाउकामा नआए पनि। यी बालकलाई साँचो मनले दिएको आशीर्वाद आमाको थियो, उनको सङ्कल्प दृढ थियो। विदा भए, निस्किए। उमेर कति? 4.5 वर्षको। जाँदैछन् कहाँ? जङ्गलमा। होइन, ती आमा हुन् के? 4.5 वर्षको बालकलाई जङ्गल पठाउँदैछिन् एक्लै तपस्या गर्न। हामी 10 वर्ष 12 वर्षको बालकलाई होस्टल राखेर पढाउन सक्दैनौँ। विचार के खाँदै होला नि त नानीले, होइन? जिन्दगीभरि बिचारा बिचारा बनाएर लङ्गडा बनाउँछौँ अरे आफ्ना सन्तानलाई। कमसेकम आफ्नो खुट्टामा उभिन छोडिदिनु अरे, निगरानीमा राख्ने, उसलाई आवश्यकता परेको बेलामा हात समातेर उठाउने, तर कमसेकम हमेसा उसको हातै पक्रेर डोरियाएर मात्रै उसलाई लङ्गडो त नबनाऊ। नीतिले त्यही भन्छ। होला एकचोटि लड्ला, अर्कोचोटि लड्ला, तेस्रोचोटिदेखि त बाटो हेरेर हिँड्ला नि त। उसलाई पनि त अनुभव चाहिन्छ नि त जिन्दगीमा सम्हालिने। सक्दैन सक्दैन सक्दैन, अपाङ्ग बनाइदिने, उसको क्षमतालाई पनि बर्बाद गरिदिन्छौँ अरे हामीहरूले। बाटो लाग्यो। यदि इच्छा प्रबल छ भने नि मार्गदर्शक भगवानले व्यवस्था गरिदिनुहुन्छ अरे। हो, जगदीश्वर बिना गुरुको त्यो सम्भव छैन। त गुरु कहाँबाट कसरी को पाउने त? गुरु भन्ने चिज फेरि खोजेर पाउने चिज पनि होइन रहेछ। काहीँ न काहीँबाट त्यो ईश्वरले कसै न कसैलाई खटाइदिनु हुँदो रहेछ। आज देवर्षि नारद गुरु बनेर आइदिनु भयो र बालकलाई बाटो अगाडिको देखाइदिनु भयो कि तिमी यसरी यसरी यो क्षेत्रमा मधुवनमा जानु र यो विधिद्वारा ध्यान चिन्तन गर्नु। दिव्य द्वादशाक्षरी मन्त्र प्रदान गरिदिनु भयो। श्रद्धापूर्वक यसको साधना गर्नु। गुरु मन्त्र प्राप्त गरेर अगाडि बढे। अब यी बालक देवर्षि नारदद्वारा निर्दिष्ट स्थानमा पुगे, जहाँ गएर दिव्य स्नान गरे, जलाचमन गरे अनि एकान्तमा रहेर जो नारदजीले ध्यानको विधि बताउनु भएको थियो तदनुसार मनमा चिन्तन ईश्वरको गर्दै उहाँद्वारा नै प्रदत्त त्यो दिव्य महामन्त्र द्वादशाक्षरी मन्त्रको स्मरण गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो। के खान्छन्, कुन समयमा खान्छन् भन्नुहुन्छ यहाँ, त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनम आत्मवृत्त्यनुसारेण मासं निन्यर्चयन् हरे। त्रिरात्रान्ते त्रिरात्रान्त्रे, 3 रात्रिसम्म केही छैन आहार। चौथो दिन गएर छेउछाउ जो फलमूल भेट्नुहुन्छ, फलफुल, त्यो पनि 4.5 वर्षको बालक धेरै रुख पनि चढ्न नसक्ला, हैन त? सहजतापूर्वक जे पाउनुहुन्छ त्यही अलिकति लिनुहुन्छ अनि आएर आनन्दले बस्नुहुन्छ, ध्यानमा लाग्नुहुन्छ। एक महिनाको समय बिताउनु भयो अरे। आहा, त्यो जगत पिताको अत्तो पत्तो छैन, हैन हैन, ममा अझै केही कमी छ। व्रत अझै बढाउनु भयो, अरू 3 दिन थप्नु भयो अरे। द्वितीयं च तथा मासं षष्ठे षष्ठेर्भके दिने तृणपर्णादिभिः शीर्णये कृतान्नो व्यर्चयद् विभोम्। द्वितीयं च तथा मासं, दोस्रो महिनामा षष्ठे षष्ठे दिने अर्भके, अर्भक त्यो कुनै छिप्पिएको होइन, बानी परेको होइन, त्यो त बालक हो, तर पनि मनको सोच उसको प्रबल छ, संकल्प दृढ छ, हिम्मत उसले हारेको छैन। 6 दिनसम्म केही खाँदैन, सातौं दिन गएर फलाहार के को गर्छ अरे भन्दा तृण पर्णादिभिः शीर्णै, झारपात, औषधीय झारपात कुनै एक हप्तामा एकचोटि लियो अनि फेरि आँखा चिम्लिएर बस्यो, त्यही ध्यानमा हरायो। र यो ध्यान समाधि भन्ने चिज यस्तो हुँदो रहेछ सज्जन, थोरै थोरै हामीहरूले पनि अनुभव गर्ने अवसर पायौँ। सुरु सुरुमा लाग्न गाह्रो, लागिसके पछाडि बाहिरी दुनियाँ कहाँ के हुँदैछ कसो हुँदैछ त्योसँग मतलबै हुँदैन, त्यो छुट्टै संसारतिर। जस्तो सुतेको व्यक्तिलाई ननिदाउन्जेल त अब नखाएको छ भने निन्द्रा लाग्न गाह्रो हुन्छ, तर के निदाएपछि थाहा हुन्छ खाएको छ कि छैन भन्ने कुरा थाहा हुन्छ? थाहा हुँदैन नि। हो त्यस्तै त्यो समाधिको समय भनेको छुट्टै आनन्दको समय हुन्छ। तृतीयं चानयन् मासं नवमे नवमे हनि अभक्ष उत्तम श्लोकम् उपाधावत् समाधिना। तेस्रो महिनामा 3 दिनहरू व्रतका थप्नुभयो अरे। नवमे नवमे अहनी, 9-9 दिनसम्म केही नखाई बस्नुहुन्छ अनि दशौं दिनमा गएर भोजन लिनुहुन्छ। के को भन्दा अपभक्ष, अप भनेर भनिन्छ पानीलाई, यानि कि 9 दिनसम्मको निर्जला, आलस्य छैन शरीरमा। यो व्रतको अभ्यास गर्दै गयो भने बरु खाएपछि, जस्तो नवरात्रको व्रत राख्छन् धेरैले, आज पनि राख्नुहुन्छ, बरु पछि खाएपछि चाहिँ जिउ अल्छे हुँदो रहेछ, बरु नखाँदै जिउ ठिक हुँदो रहेछ भन्ने धेरैले भन्नु पनि हुन्छ, अनुभव आफ्नो सेयर गर्नुहुन्छ। यो महिना पनि यसरी बित्यो, अह ईश्वरको अत्तो पत्तो भएन। चौथो महिना 3 दिन अरू व्रतका बढाउनु भयो। द्वादशे द्वादशे हनी भनेको छ, 12-12 दिनसम्म केही नखाने। अनि 12 दिनमा गएर भोजन लिनुहुँदो रहेछ। के को भन्दाखेरि वायु भक्ष भनेर लेखिदिनु भयो यहाँ। यसको मतलब 12 दिनसम्म त्यो बालकले सास पनि फेरिया रहेन रहेछ। तर पाँचौं महिना जब लाग्यो त्यो 12 दिनको वायुलाई पनि बन्द गरिदिनु भएछ। जितश्वास नृपात्मजः, श्वास वायुलाई पनि जितेर जब श्वास अवरुद्ध गरेर जब ध्यानमा लागे ती बालक देवता निशास्य अरे। अब देवता बाध्य भएर भगवान नारायणको शरणमा गएर प्रार्थना गरे। नैवं विदामो भगवान प्राणरोधं चराचरस्य अखिल सत्त्वधाम्न विदेहि तन्नो वृजिनाद् विमोक्षं प्राप्ता वयं त्वां शरणं शरण्यं। हे प्रभु, हामीहरूलाई कारण थाहा छैन तर हाम्रो प्राण सङ्कटमा छ। नैवं विधाम, हामीहरूलाई थाहा छैन तर प्राण अवरोध हुँदैछ, बचाइदिनु पर्यो। कहाँबाट के समस्या आइलाग्यो यो? भगवानले पनि देख्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, देवताहरूलाई सान्त्वना दिनुभयो। मा भैष्ट विबुधा श्रेष्ठ, हे देवश्रेष्ठ हो, मा भैष्ट, डराउनु पर्दैन, यो त मेरो एउटा भक्तको साधनाको बल हो। अब त्यो भक्तलाई म यथाशीघ्र उसको मनोभिलाषा पूर्ण गर्नेछु। त्यस्ता भक्तको दर्शन गर्न म अति शीघ्र जाँदैछु। दर्शन दिन होइन अरे यहाँ भन्नुहुन्छ, मधुर वनम भृत्य दिदृक्षयागतौ। भगवान श्री हरि पनि भृत्य दिदृक्षयागतः, आफ्नो बालकको, आफ्नो सेवकको दर्शन गर्ने इच्छा राखेर आउनुभयो भगवान। तर भक्त ध्रुव त नेत्र बन्द गरेर बसेका छन्, ध्यानमै हराएका छन्, आँखा खोल्दैन, हेर्दैन, संवाद कसरी बढाउने होइन, यो हरायो कहाँ? सो ध्यान दृष्टिले हेरेको त भित्र हृदयमा देवर्षि नारदले बताए अनुसार आफ्नै टुकपी राखेर त्यतै पो त व्यस्त छ, रमाइराखेको छ। तत्काल भगवान नारायणले ध्रुवको अन्तःकरणमा बनिएको जो ध्यानको जो श्री विग्रह थियो त्यसलाई डिलिट गरिदिनु भएछ, हटाइदिनु भयो, अन्तर्हित गरिदिनु भयो। जहाँ एक चित्तले दर्शन गरिराखेको हृदयमा त्यो स्वरूप, त्यो छवि हराउने बित्तिकै त छटपटाएर नेत्र खोले बालकले, अगाडि हेर्छन् सेम टु सेम, जो अघि यहाँ भित्र थियो त्यही अगाडि उभिराखेको छ। आहा, बडा प्रसन्न हुनुभयो अरे बालक ध्रुव। तर एउटा समस्या अब आयो, के भन्दाखेरि जगत पिताको साक्षात्कार त भयो, तर संवाद कहाँबाट सुरु गर्ने त्यो थाहा छैन। किन सत्सङ्गमा सुन्न चाहिँ सुनेको हो कि ऋषिमुनिहरूले स्तुति गरे, प्रार्थना गरे देवताहरूले, तर अब आफूले त स्कुल गएर पढाइ लेखाइ गरेको छैन, होइन? कालो अक्षर गाजल बराबर आफ्ना लागि, होइन त? अब अलिअलि सुनेका कुराहरू हुन्, ती पनि यहाँ भगवानको अगाडि के काम लाग्छन् होला र? शब्द रहित भए बालक। भगवानले बुझ्नुभयो स्तुति गर्न चाहँदैछ मेरो बाबु, तर शब्द छैन। तत्काल भगवानले आफ्नो शङ्खको स्पर्श कपोलमा गरिदिनु भयो अरे बालकको, ध्रुवजीको कनेक्सन शब्दको जोडिदिनु भयो। अब त भित्र सम्पूर्ण ज्ञानको भण्डार प्रस्फुटित भएर आयो, मूल फुट्यो शास्त्रको। यति देदीप्यमान वाणीले यहाँ स्तुति प्रार्थना गर्नुभयो। बडा बडा सिद्ध ऋषिमुनिहरू जसको अर्थ लगाउन डराउनुहुन्छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ता सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम्। हे प्रभु, आज हजुरले म भित्र प्रवेश गरेर मेरो प्रसुप्तम सुसुप्त अवस्थामा रहेको इमाम वाचाम, मेरो वाणीलाई आज जागृत गराइदिनु भयो। शब्द दियो कसले भन्दा त्यही ईश्वरले, होइन त? केवल वाणी मात्रै बिउझाइदिनु भएको होइन हजुरले, अन्यांश्च अरू पनि छन् के हस्त चरण श्रवण त्वक आदि। त्वचामा यो स्पर्शको क्षमता शक्ति कहाँबाट आयो? त्यही ईश्वरले दियो। कानमा सुन्ने शक्ति कहाँबाट दियो? त्यही ईश्वरले दियो। त्यो ईश्वर छ र न सुनिँदैछ। त्यो ईश्वरले यो छोडिदिएपछि त कान ती हुन्छन्, तर शब्द सुन्छ त्यसले? सुन्दैन। न छोएको थाहा पाउँछ, न डढाएको थाहा पाउँछ। थाहा पाउँछ त बिना ईश्वरको? जुन दिन यहाँबाट त्यो ईश्वर निस्किएर जान्छ त्यो दिन केही थाहा पाउँछ यसले? हात त्यही हुन्छन् तर हल्लिँदैनन्, गोडा त्यही हुन्छन् तर चल्दैनन्। कतिन्जेल यिनीहरूले काम गर्छन् भन्दा जतिन्जेल ईश्वरको कनेक्सन जोडिएको हुन्छ त्यतिन्जेल हो। ममा त्यो योग्यता छैन, त्यो क्षमता छैन। किन? न धेरै मैले उमेर खाएको, न धेरै मैले पढे लेखेको, होइन त? न म ज्ञानको वृद्ध, न उमेरको वृद्ध।
तर पनि कोसिस प्रयास चढ्न सकौँ कृष्ण चरणमा,
चन्दन फूल बने। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बने। जप्न सकूँ म उनकै नाम,
जप्न सकौँ उनकै नाम,
प्रभुमै लीन बने।
चढ्न सकौँ
कृष्ण चरणमा चन्दन फूल बने। चढ्दा चढ्दै प्रभु चरणमा, चढ्दा
चढ्दै प्रभु चरणमा,
हरिमै मिल सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा
हरिमै मिल्न सकूँ।
पर सेवामा लागि निरन्तर,
पर सेवामा लागि निरन्तर,
देह यो त्याग्न सकूँ, देह यो त्याग्न सकूँ। चढ्न सकूँ म श्याम चरणमा चन्दन फूल बने, चन्दन फूल बने। धूप बनो सब मेरो कर्म, धूप बनो मेरो सब कर्म, दीप बनेर चम्किरहोस्, धूप बनोस् मेरो
कर्म,
दीप बनेर चम्किरहोस्। विष पनि अमृत बनेर,
विष पनि अमृत बनेर,
सब प्राणीको प्राण बचो,
सब प्राणीको प्राण बचो।
चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बने, हो चन्दन फूल बने,
चन्दन फूल बने,
चन्दन फूल बने।
दिव्य स्तुति प्रार्थना ध्रुवजीले गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। माग के चाहन्छु? माग्ने शब्द ध्रुवजीमा रहेन, माग्न सकेन। तर भगवान पनि नदी कहाँ छोड्नुहुन्छ र? खुलेर भनिदिनु भयो, जुन सिंहासनमा तिमीलाई एकछिन बस्न दिएन नि, जाऊ मेरो आशीर्वाद छ, 36,000 वर्षसम्म त्यो सिंहासन तिम्रो नाममा नामसारी भयो। ल, एक दुई वर्षको कुरो छैन। 37 वर्ष साहस्रम, 37 वर्ष साहस्रम भनेको कति भन्दा 36,000 वर्ष त्यो तिम्रो नाममा भयो, यानि कि त्यहाँको राजा तिमी बन्नेछौ।
त्यति मात्रै होइन, तिमीले जुन उमेरमा यो साधना गरेका छौ नि, यो त उदाहरणीय हो, उदाहरणीय कर्म गरेको छौ। तत्पश्चात यो देह पश्चात तिमीलाई त्यो स्थान म दिनेछु, तिमी उदाहरणको रूपमा दुनियाँमा हमेसा चम्किरहनेछौ, ध्रुव तारा बनेर। छुट्टै दिव्यधाम दिव्यलोक भगवानले स्पेसली बालकका लागि वरदान दिनुभयो। भगवान अन्तर्ध्यान हुनुभयो, जानुभयो। ध्रुवजी पनि फर्किएर आउनुभयो, तर कता कता सन्तुष्ट चित्त लिएर फर्किनु भएन। काहीँ न काहीँ देवताले मेरो बुद्धि घुमाइदिए। नभए चराचर जगतका अधिपति भगवान सर्वेश्वरलाई पाएर यो नाशवान संसारको वरदान लिएर आउनु पर्यो। मतिर विदूषिता देवै पतद्भि असहिष्णुभिः, अर्काको प्रगतिलाई देख्न नसक्ने देवताहरूले मेरो बुद्धि फेरिदिएछन्, अनि यो संसारको वरदान लिएर म आउँदैछु। उता देवर्षि नारदले अर्कै वातावरण बनाइदिइसक्नु भएको रहेछ। ध्रुवजी जब आउँदाखेरि त राजा सहित सम्पूर्ण राज्य आज स्वागतको लागि उभिएको छ द्वारमा। जानुभयो ध्रुवजीले गएर आज सबैभन्दा पहिला प्रणाम गर्नुभयो अरे सुरुचिको पाउ। हिजो जसले गलत्याएर निकालेको थियो नि, आज पहिलो प्रणाम उनको पाउमा। किन गएर भन्नुभयो thank you, धन्यवाद। यदि हिजो त्यो दुर्दिन तपाईँले नगरिदिएको थियो भने आज सायद यो यहाँ हुँदैन थियो होला, यसका लागि यो सबै तामझाम हुँदैन थियो होला। भन्छ नि, इख नभएको र बिख नभएको त काम लाग्दैन भन्छ, हैन? यदि त्यो दिन सुरुचिले गलत्याएको थिएन भने सायद यो बालकमा त्यो भूत चढ्दैन थियो होला, त्यो सोच आउँदैन थियो होला, भवितव्यता पनि हुन सक्छ। त्यही माध्यमले आज ईश्वरको साक्षात्कार गरेर आए। तसर्थ पहिला सुरुचिलाई नमन गरे, अनि सुनीतिलाई प्रणाम गरे, अनि गएर उत्तानपादको पाउमा शिर झुकाए। राजाले आलिङ्गन गरे, लगेर सिंहासनमा सहर्ष बालकलाई विराजमान गराए। उहाँले त्यो राज्य तत्पश्चात स्वीकार्नुभयो। पछि गएर यक्षहरूसँग लडाईँमा होमिएका उत्तमको हत्या भयो। वाद विवादमा त्यो लडाईँ झगडामा परेर मरे। प्रतिशोधको भावनालाई लिएर ध्रुवजीले पनि सेनाहरूका साथमा आक्रमण गर्नुभयो यक्षहरूप्रति। भीषण युद्ध भयो। तर महात्मा महापुरुषहरूले गएर ध्रुवजीलाई सम्झाउनु भयो, होइन बाबु, नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पशुवद् भूत वैशसम् अयं मार्गः साधूनां न। तिमी जस्ता साधुले यसरी युद्धमा होमिएर तहल्का मचाउनु यो त राम्रो कुरा होइन नि त। ऋषिमुनिहरूको शिक्षालाई शिरोधार्य गरेर युद्ध विराम गराइयो। पछि गएर स्वयं यक्षपति कुबेरले आएर सम्झौता पत्र प्रस्तुत गर्नुभयो। होइन होइन, न भवान अवधीत यक्षान न यक्षा भ्रातरम तव काल एव हि भूतानां प्रभुरप्यय भावयो हो। न हजुरले यक्षहरूलाई मार्नुभयो, न यक्षहरूले हजुरका भाइको हत्या गरेको हो। यो त समयको खेल हो, कसद्वारा कसलाई विदा गराउँछ समयले, त्यो ईश्वरको हातमा हुन्छ। यसमा गुनासो चित्त दुखाइ दुई पक्षबाट नै नगरौँ। यसरी सम्झौता भयो, युद्ध विराम भयो। कालान्तरमा 36,000 वर्षको राज्य सुखभोग गरेर मृत्युका शिरमा पाउ राखेर जननीलाई अगाडि सारेर दिव्य ध्रुवलोकतिर ध्रुवजी प्रस्थान गर्नुभयो। यिनै धर्मज्ञ धर्मात्मा ध्रुवजीको वंशमा अगाडि गएर राजा अङ्गको आगमन भयो। उनी पनि बडा धार्मिक स्वभावका थिए, तर ससुराली अलिकति त्यस्तै बनाउन बाध्य भएछन्। मृत्युकी कन्या सुनीथासँग विवाह गरे। ती सुनीथा पनि जब गर्भावस्थामा थिइन् धेरै माइतीको याद आयो। उदरस्थ शिशु गर्भमा बालक भएको बेलामा आमाका सोच विचार जस्ता हुन्छन्, भोलि गएर त्यो बालकमा त्यो देखिन्छ अरे नि त, केही न केही झलक आउँछ।
मृत्यु भनेको त धेरै डरलाग्दो हो नि त, कठोर हो। अनि त्यसको धेरै चिन्तन गरेको कारणले बालक पनि पछि गएर जन्मिने त जन्मियो, तर बडा डेन्जर जन्मियो, जसको नाम बेन, बेनः प्रकृत्यैव खलः भनेर भनेको छ। समाज हो, एउटा बिराउने हुन्छ नि हैन, त्यस्तै भयो। हिजोसम्म महाराज अङ्गको बोलाबाला झन्डा चल्ने, आज त्यो बेनको कारणले गर्दाखेरि जिन्दगीभरि कमाएको त्यो यस माटोमा मिल्न थाल्यो। अनि अर्को कुरा, इज्जत र प्रतिष्ठा कमाउन जिन्दगी खपाउनु पर्छ, सर्वस्व लुटाउनु पर्छ, अनि काहीँ गएर थोरै पाइएला, तर गुमाउन कति बेर लाग्छ भन्नुहोस् त? सेकेन्ड पनि लाग्दैन। अनि यत्रो जिन्दगीभरि लगाएर कमाएको प्रतिष्ठा आफ्नो यसरी आफ्नै आँखाका अगाडि माटोमा मिलेको कसरी देख्ने? असह्य भएछ राजा अङ्गलाई। रातारात राजगद्दी त्यागेर एकान्त जङ्गलमा गएर गुफामा लुक्नुभयो। उज्यालो भयो, राजा छैनन्, खोजी कार्य तीव्र भयो। मन्त्रीहरू पुरोहितहरू सर्वत्र खोजे, कहीँ भेटेनन्। देशमा नभएर परदेश विदेशमा गएर खोजे, अरे छैनन्। अब कहीँ कतै राजै छैन भनेपछि त कुरो त यहाँ बिग्रिने भयो। राजा बिनाको राज्य कसरी चल्छ? भोलि तै राजा मै राजा सबै राजा हुन्छन्। केही न केही त अनुभव हामीहरूले पनि गरेकै छौँ, हैन? के गर्ने त? हैन हैन हैन, सबैको सल्लाह एउटै भयो, नहुनु मामा भन्दा। हाम्रो भनाइ छ नि, टोपी लगाएकै भए पनि जाति भन्ने, अथवा बुझ्नुहुन्छ हैन त? राजा नभए तापनि अब राजाको पुत्र बेन, उनलाई राजगद्दीमा अभिषिक्त गरियो। बस बाँदरले सिँढी पायो भन्छ नि, बाँदरलाई लिस्नु। अब त्यसै त खपि नसक्नुको बेन, त्यही माथि राज्य सत्ता आफ्नो हातमा आयो। सिधा सिधा रिपोर्टर्स क्लब भन्छ नि आजभोलि, हैन? पत्रकार सम्मेलन गर्यो, खबरदार आजबाट उपरान्त न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। आजबाट उपरान्त कसैले यज्ञ पूजा गर्ने छैन मेरो राज्यमा। न होतव्यम, हवन गरेर चरु पोलेर त्यहाँ अन्न पोलेर बर्बाद गर्छौ। न दातव्यम द्विजा क्वचित। वेनस्यावेक्ष मुनयो दुर्वृत्तस्य विचेष्टितम् विमृश्य लोकाभ्यसनम् कृपयोचोस्म सत्रिण। जहाँ सर्वत्र यो घोषणा भयो राज्यमा, त्यो राज्यका ऋषि महर्षि विद्वज्जन ज्ञानी जनहरूले सोच्नुभयो यो त कुरो अप्ठ्यारो आयो, के गर्ने? होइन होइन, राजालाई सम्झाउनु पर्छ। सिधा आउने बित्तिकै धर्मको बिरुवा ढालिदिने, यो त राम्रो कुरा होइन। राज्यमा सत्कर्म हुन बन्द भइदियो भने त भोलि फेरि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। सम्झाउन भनेर आउनुभयो साधु सन्त महन्त महात्मा विद्वज्जनहरू, उल्टै उनीहरूलाई नै थर्काउन थालेछ। बालिसा बतायूयं अधर्मे धर्म मानिन ये वृत्ति दम्पतिं हित्वा चारं पतिमुपासते। अरे बालिसा, अरे मूर्ख हो, साधु सन्तलाई भन्दैछ, अधर्मे धर्म मानिन, तिमीहरू अधर्मलाई धर्म भन्दै कुदिराखेका छौ, अब त बिउज, साधुहरूलाई बिउजाउँदैछ।
ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते, तिमीहरूलाई वृत्ति दिने पतिको सेवा गर्न छोडेर जार पुरुषका पछाडि दौडिन लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको घरमा बत्ती बालिदिने राजा, तिमीहरूको घरमा बाटो पुर्याइदिने राजा, तिमीहरूको गाउँको विकास गरिदिने राजा, अनि तिमीहरू चाहिँ हातमा अगरबत्ती फुलपाती बोकेर मन्दिरमा लाइन लाग्न लाज हुँदैन? को यज्ञ पुरुष हो नाम यत्र वै भक्तिरिदृशि? को हो त्यो यज्ञ पुरुष भनेको? आजसम्म अनुहार देखाएको छौ तिमीहरूले? तिमीहरूलाई थाहा छैन? तिमीहरूका जति पनि देवताहरू छन् नि, विष्णु, विरिञ्चो, गिरीश, इन्द्रो, वायु, यमो, रवि, पर्जन्य, धनद, सोम, क्षिति, अग्नि, अपामपति, देहे भवन्ति नृपते सर्वदेवमयो नृप। ती सबै तिमीहरूका देवता तिमीहरूका शास्त्रले भन्छन् राजाको शरीरमा हुन्छन्। त्यसो हुनाले सर्वदेवमयो नृप, राजा नै देवता हो। भोलिदेखि पूजा गर्नु छ भने बेनाय नमः, हवन गर्नु छ भने बेनाय स्वाहा। खबरदार अरू केही नाम लियो भने। ओहो, ऋषि मुनिहरू त सम्झिँदै हुनुहुन्थ्यो यसो केमो सेमोले काम चल्छ कि भने त लास्ट स्टेज पनि क्रस गरिसकेको रहेछ। औषधि उपचार अब काम लाग्नेवाला रहेन रहेछ। के गर्ने? धेरै केही गर्नु पनि परेन अरे। इत्थं व्यवसिता हन्तुं ऋषयो रूढमन्यव निजघ्नुर्हुङ्कृतेर्वेनं हतम् अच्युतनिन्दया। इत्थं व्यवसिता हन्तुं ऋषयो रूढमन्यव निजघ्नुर्हुङ्कृतेर्वेनं हतम् अच्युतनिन्दया। मात्र मन बनाएर एकपल्ट हुङ्कार ध्वनिको जब उच्चारण गरेको थियो अरे ती महात्माहरूले, यस्तो भाइब्रेसन भयो, हार्ट अट्याक भयो। बेनको त त्यहीँ लड्यो, खुत्रुक्कै पो भयो त, फेरि उठ्नै नसक्ने गरी लड्यो। सायद टुप्पीमा गाँठै रहेन रहेछ हैन, त्यही भएर छिट्टै हार्ट अट्याक हुन्छ भन्दो रहेछ नि त। यो टुप्पी गाँठो पारेर राख्नु किन भने रहेछ भन्दाखेरि हार्ट अट्याक नहोस् भन्नको लागि पो रहेछ त। बुझेर बुझि नसक्नु छ, यो शिखाको महत्त्व अति धेरै हुन्छ। माल चाहिँ पाइयो, चाल पाइएन भने हामी जस्तै हुन्छ फेरि। पहिले पहिले टुप्पी काटिन्थ्यो यो दण्ड दिनका लागि, आजभोलि पैसा तिरेर कटाएर आइन्छ बडा खुसी भएर हैन। पहिले पहिले देश निकाला हुन्थ्यो दण्ड दिनका लागि, आज विदेश जान पाइयो भने बडा गौरवान्वित अनुभूति हुन्छ। परिस्थितिले केसम्म बनाइदियो, दण्डलाई पुरस्कार सम्झिने हामी बनाइदियो। अप्ठ्यारो छ, एकपल्ट भन्नु होला राधे राधे। अब यी कुराहरूमा गम्भीरतापूर्वक सोच्ने हो भने अब विडम्बना हाम्रै हुन्छ, त्यसो हुनाले त्यतातिर नजाउँ हैन। ईश्वरसँग प्रार्थना गरौँ हाम्रै देशमा सबै कुरा व्यवस्था बनिदियोस्, सबै नेपाली यही देशमा रमाउन सकुन्, कमाउन सकुन्, जिन्दगी यहीँ बनाउन सकुन्। अर्काकोमा गएर आफ्नाबाट टाढिएर बसेर त्यो बाध्यता कसैमा पनि नहोस्। बेन जसको समाप्ति भयो, अब राजा छैन, एउटा थियो त्यो पनि लड्यो, अट्याक भयो, गर्ने के त? बेनको शरीरको मन्थन गरियो। ममन्थु उरुम तरसा तत्रासिद बाहुको नर। उरु प्रदेशको जब मन्थन भयो तत्र बाहुको नरह आसीत। त्यहाँबाट बाहुक भनेको एउटा पुड्के पुड्के खालको व्यक्ति प्रकट भएर आयो अरे बाहिर। कस्तो? काक कृष्णो तिरस्वाङ्गो रस्वबाहुर्महाहनु रस्वपानिम्न नासाग्रो रक्ताक्षस्ताम्रमूर्धज। विचित्रको के कोइली जस्तै जस्तै रहेछ यहाँ यसो विचार गर्दा। काक कृष्ण यानि कि कालो चाहिँ थियो अरे काग जस्तै है। हाइट कत्रो छ भन्दा एक हात पनि मुस्किलले छैन, लगभग लगभग एक हात। अनि कलर कस्तो पाएको छ अरे भन्दा काग जस्तै, त्योभन्दा अलिकति परतिरको मात्रै कालो अरे। अति ह्रस्व अङ्ग, साह्रै छोटो, अनि ह्रस्व बाहु, हात पनि टुप्लुक टुप्लुक अम्ला जस्ता छन् अरे क्या। महाहनु, चिउडाले चाहिँ भुइँ छुन आँट्या छ अरे, हातभन्दा चिउँडो लामो। निम्न नासाग्रह, नाक चाहिँ हो कि हो कि जस्तो मात्रै थियो अरे, यत्रो यत्रो नि। अनि यो टाउको चाहिँ रातो थियो अरे, तामा जस्तो, विचित्रको। यसलाई राजा राख्नु सुहाउँदैन, पत्याउँदैनन् कसैले, हैन? यो त हास्यको पात्र हुनेछ राजा भयो भने झन्। उसलाई छोडियो, त्यहाँबाट निषेध गरियो, जसले गर्दा ऊ नदी किनारको तटमा गएर बस्न थाल्यो अरे। त्यो निषेध गरिदिएका कारणले गर्दाखेरि त्यहाँबाट ऊबाट एउटा प्रजाति जन्मियो जसलाई निषाद भनेर भनिएको रहेछ। निषीदेत्य ब्रुवांस्तात स निषादस्ततो भवत्, एउटा प्रजाति निषाद जाति त्यहाँबाट निस्किएर गयो। फेरि गएर उसको भुजाहरूको मन्थन गरियो बेनको, जहाँबाट दुई सन्तान प्रकट भए जो ईश्वरकै अवतार मानियो, पृथु र अर्ची। जो पृथु हुनुहुन्थ्यो, जो स्वयं साक्षात भगवानको अवतार भनेर शास्त्रले मानेको छ। बोल पृथु भगवानको। अलि बिस्तारो है, फेरि घाँटी सुकिया हुन्छ, एकैचोटि बोल्दा त फेरि होस गर्नु। भक्त र भगवानको। पृथु जसले राजगद्दी जिम्मा लिनुभयो, सम्पूर्ण प्रजाहरूले आएर उत्सव मनाए। देवता प्रसन्न हुनुभयो, पुष्प वर्षा गर्नुभयो, ऋषिमुनिहरूले स्तुतिगान गर्नुभयो, बन्दीजनहरूले बिरदावली गाए। कुनै समय प्रजाहरूले आएर आफ्नो दुःख निवेदन गरे पृथुको अगाडि। महाराज विडम्बना यस्तो भइदिएको छ, बिउ मासिने दिन आइसक्यो, छैन छरेको बिउ अर्कोचोटि काम लाग्दैन, आजभोलि लगभग त्यस्तै भइसकेको छ। वर्षै पछि बिउ किन्न लाइन लाग्नुपर्छ, किन खेतीको बिउ काम लाग्ने हुँदैन छ अरे नि त, होइन? एकपल्ट छरेपछि सकियो, त्यो बिउ हुँदैन। अब त्यस्तो चिज खाएर अनि कहीँबाट उँभो लागिन्छ? एकपल्ट भन्नु त राधे राधे। बिउ मासिने कन्डिसन आयो, गर्ने के? अनिका पृथुले आज्ञा दिनुभयो धरतीलाई कि किसानहरूको मेहनत त्यत्तिकै व्यर्थ गर्नु हुँदैन, यिनीहरूको मेहनत अनुसारको फल तिमीले दिनुपर्छ। तर धरतीमा त्यस्तो केही फेरबदल भएको देखिएन। जहाँ पृथुको आज्ञा अवज्ञा भएको अनुभूति भयो, पृथु त एकदम दण्ड दिनको लागि उद्यत हुनुभयो। वसुधे त्वां वधिष्यामि मत्शासन पराङ्मुखी भागं बर्हिषिया वृङ्क्ते न तनोति च नो वसो। हे वसुधा त्वां वधिष्यामि, यतिको हैसियत राख्छु म, तिमीलाई मार्न सक्छु। फेरि के सोच्या छौ आफूले आफूलाई? आज्ञाको अवज्ञा गर्छौ। जहाँ यसरी क्रोधमा आउनुभयो पृथु, साँच्चै धरती त डराउनु भयो, गाईको रूप धारण गरेर भाग्नुभयो अरे। जहाँसम्म उहाँको गति भयो त्यहाँसम्म पछि कहीँ शरण नपाएर आएर तम शरणम हुनुभयो। आएर पृथुकै शरणागतिमा स्वीकारेपछि पृथुले पुत्रीको रूपमा स्वीकार्नुभयो। वसुधा, वसुधा यानि कि धरती, धरती यानि कि पृथुपुत्री बनाएपछि पृथ्वी है। अब गएर पृथुको आज्ञा अनुसार यथोचित जसलाई जुन वस्तुको आवश्यकता थियो तदनुसार पृथ्वीको दोहन भयो। जसलाई जो वस्तु चाहियो त्यो पृथ्वीबाट अब पाउन थालियो। अनेक अनेक विशाल यज्ञहरू पृथुले सम्पन्न यो धरतीमा गर्नुभयो। यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव भन्छ क्या गीताले।
बरसात उचित कति बेला हुन्छ अरे? जति बेला धरतीमा यज्ञ अनुष्ठान बराबर मात्रामा हुन्छन्, त्यति बराबर मात्रामा यज्ञ अनुष्ठान भयो भने मात्रै अनुकूल बरसात हुन्छ अरे, जहाँबाट अन्न औषधि उत्पन्न यो धरतीमा हुन्छन्। त्यसो हुनाले समय समयमा यज्ञ हुनु अतीव आवश्यक पर्छ। अश्वमेध यज्ञ 99 जब पुरा भए, 100 नम्बरको अश्वमेध यज्ञ गरेको बिचारा इन्द्र प्रेसर चेक गराउन कुद्या कुदै भए, खाली पेट खाएर भन्दै नि डामाडोल भयो, टेन्सन आयो। किन? संविधानमा कानुनमा लेखिएको रहेछ, जो व्यक्तिले 100वटा अश्वमेध यज्ञ गर्यो त्यो व्यक्तिले इन्द्र पद पायो, उसले केही गर्नै परेन। 99वटा सफलतापूर्वक सफल गरे, यज्ञ सम्पन्न भए, 100 नम्बरको पनि थाले भनेपछि अब कुर्सी जा गयो, आफ्नो टेन्सन भयो इन्द्रलाई। यो कुर्सीको लोभ आजबाट हो र होइन त? यो जमानामा त्यो जमानामा त यो कन्डिसन थियो भने अहिले लुछाचुँडी हुनु भनेको धेरै ठुलो कुरो होइन रहेछ। एकपल्ट भन्नु होला राधे राधे। कुर्सी त्यतातिर नगएकै जाति यतैतिर छ ठिकठाक। पाखण्डको आश्रय लिएर देवराज इन्द्रले यज्ञको अश्वहरण गर्ने दुश्चेष्टा गरे। पृथुपुत्रले युद्धमा इन्द्रलाई परास्त गरेर घोडा फर्काएर ल्याए, जसले गर्दा उनको नाम रह्यो विजिताश्व। पृथुपुत्रको नाम विजिताश्व। यिनै पृथुले हो आचरण अनुसारले वर्ण व्यवस्था गरिदिनु भयो। जसको श्रेष्ठ आचरण थियो ब्राह्मण, उनलाई तोकिदिनु भयो। जो सुरक्षा कर्ममा हमेशा तत्पर रहन्थे क्षत्रिय, उहाँहरूलाई भनिदिनु भयो। व्यापार व्यवसायद्वारा राष्ट्रको उन्नति चाहनेवाला व्यक्ति वैश्यको उसमा राखिदिनु भयो। जो सेवा भाव राखेर सबैको सेवा गर्दथे शूद्र, उनीहरूलाई छुट्याइदिनु भयो। अब अङ्गका नाम भिन्न भए जस्तो यी वर्ण पनि आजभोलि थोरै यो वाद विवादको कारण पनि बनेको छ। अब यसमा धेरै विस्तृत रूपमा बोल्ने हामीसँग अहिले हाल फिलहाल समय पनि अभाव नै छ। तर अन्यान्य मैले के गर्ने गरेको छु आजभोलि भने यो अन रेकर्ड म कार्यक्रम गर्छु र पछि गएर किस्तामा युट्युबमा क्रमशः हालिदिँदै गर्छु। आजभोलिको जमाना युट्युबको छ होइन, प्राय युट्युबमा मान्छेले खोज्छ हेर्छ भनेर, र यहाँहरूले पनि सुन्नुभयो भने यो विषयमा मैले धेरै ठाउँमा बोलेको छु, पक्कै पनि हजुरहरूले त्यो पाउनुहुनेछ। यिनै पृथु जसका वंशमा अगाडि गएर प्राचीन बर्ही नाम गरेका राजा हुन पुगे, जसले यज्ञ धेरै गर्नुहुन्थ्यो तर हिंसात्मक यज्ञ, जो कता कता सुनिन्छन् नि त कि हजारौंको सङ्ख्यामा पशु बलि होइन त, पशुहरूको हत्या गर्ने यज्ञको नाममा हो, त्यस्तै त्यस्तै खालको यज्ञ गर्दा रहेछन् प्राचीन बर्ही। तर देवर्षि नारद एक दिन पुग्नुभएछ प्राचीन बर्हीको यज्ञमा। प्राचीन बर्ही बडा खुसी भए, नारदजीको स्वागत गरे। ल ठिक छ, आशीर्वाद छ, तर एकचोटि माथि फर्केर हेर हेर प्राचीन बर्ही, भो भो प्रजापते राज पशून् पश्य त्वया ध्वरे संज्ञापितान् जीवसङ्घान् निर्घृणेन सहस्रश। भो भो प्रजापते, हे प्रजापति, एकपल्ट माथि हेर हेर। राजाले माथि फर्केर हेरेको त हजारौंको सङ्ख्यामा भेडा बाख्रा आकाशमा छन्। ए अचम्म, जिउ के अरे दिउँसै जुन तारा देखाइदिँदा सुनेको थियो, यो त भेडा बाख्रा आकाशमा छन् होइन, कहाँबाट कसरी माथि चढे, के का लागि उभिएका छन्, सब मुख बाएर बसेका छन्। अरे फेरि नारदजीले भन्नुभयो, एते त्वाम सम्प्रतीक्षन्ते, यिनीहरू तिमीले आजसम्म यज्ञको नाममा विदा गरेका हुन्, तिमीलाई पर्खिएर बसेका छन् पैँचो तिर्न, होइन? जसरी तिमीले विदा गर्यौ, अब एक एकले पैँचो तिर्दै जाँदा कति जन्म तिम्रो कहाँ पुग्ने हो तिमीलाई थाहा छ? लु कुरो त अप्ठ्यारो आयो गुरुजी। कथा सुनाउँदै हुनुहुन्छ नारदले प्राचीन बर्हीलाई। के कस्तो कथा? आसीत् पुरञ्जनो नाम राजा राजन बृहत्स्रवा तस्या विज्ञातनामासीत् सखा विज्ञातचेष्टित आसीत् पुरञ्जनो नाम, पुरञ्जनो नाम राजा आसीत्। कुनै समय एउटा पुरञ्जन नाम गरेको व्यक्ति रहेछ। के नाम? के नाम थियो अरे? हो, पुरञ्जन। उसको साथी रहेछ जसको नाम अभिज्ञात। अभिज्ञात र पुरञ्जन नङ मासु जस्तै बेस्ट फ्रेन्ड, कहिल्यै साथ नछोड्ने। एउटा छ भनेपछि अर्को त्यहीँ हुने, हैन? हिँड्दा उठ्दा बस्दा खाँदा खेल्दा साथमै हमेसा। एक दिन त्यो पुरञ्जनले अभिज्ञात नाम गरेको साथीलाई भनेछ यसो कोट्याएर नि, साथी यदि अनुमति मिल्छ भने थोरै गोडा तन्काएर आउँ कि, धेरै बेर भएछ पलेटी कसेको, हैन? थोरै गोडा तन्काउने इच्छा भयो, लौ न त जाऊ जान चाहिँ, तर धेरै बेर नहराउनु नि, आरती गर्ने बेला भइसक्यो, हैन त? अलमल नगर्नु, चाँडै आउनु। बास गएँ आएँ, धेरै बेर लाग्दै लाग्दैन, ओके सी you सुन, आजभोलि भन्छ नि, हैन, छिटै भेटौँला। अभिज्ञातसँग बिदा लिएर पुरञ्जन बाटो लाग्यो। एक्लै एक्लै कहिले एक्लै नहिँडेको, आज लागेछ बाटो। हेर्दै घुम्दै हेर्दै घुम्दै अनेक प्रकारका त्यो संसारी दृश्यहरूको आनन्द लिँदै लिँदै धेरै टाढा पुगेछ, हिमालयको दक्षिणपट्टि पुगेछ, जहाँ एउटा बडा सुन्दर उपवन वाटिका देख्यो। अनि त्यो बीचमा सजी सजाउ भएको एउटा भवन महल देखेछ, जुन भवनमा चाहिँ 9वटा द्वार रहेछन्। अनेक प्रकारका मणिरत्नहरूद्वारा सुसज्जित त्यो भवन, बरन्डा त्यस्तै बनेको छ अनि झालरहरू त्यस्तै लगाएर सजाइएको छ। आहा, नजिकै गएर हेर्ने इच्छा भयो, गयो। त्यो भवनभित्र पस्न खोज्दै थियो, अलिकति डेन्जर पनि रहेछ त्यहाँ। चौकीदार सेक्युरिटी भनेको त्यहाँको चाहिँ 5 फण भएको नाग रहेछ, 5 टाउके सर्प। उसले घुमी घुमी त्यो भवनको 24 घन्टा सुरक्षा गर्दो रहेछ। जसो तसो त्यो पुरञ्जन त्यो भवनमा छिरेछ। भित्र छिर्ने बित्तिकै एउटा समूह अगाडिबाट आउँदै गरेको जम्का भेट भयो। नवयुवती, नवयौवन सम्पन्ना युवती, एउटी परम सुन्दरी सजी सजाउ भएकी, तर 10 सैनिकहरूद्वारा घेराबन्दी गरिएकी अगाडिबाट आउँदैछिन्। ती 10 सैनिक कस्ता रहेछन् अरे भन्दा एक एक सैनिकको तल काम गर्ने सयौं सैनिक, यानि कि यी सेनापतिहरू रहेछन् 10वटा। पुरञ्जन डराउँदै डराउँदै गएर सोध्यो, देवी हजुरको परिचय पाउन? ती देवीले खुलेर भनिन्, खुल्ला मनकी रहेछ, नाम मेरो थाहा छैन, बिहे मेरो भा छैन, यदि इच्छा छ भने I am ready. हो के खोज्छस्? अब मनले मन पराएको, मुखले बोल्न नसकेको, उतैबाट अफर आयो लभ you, हैन त? कुराकानी मिल्यो, मन मिल्यो, विवाह भयो। अब नामै थाहा छैन भनेको छ, नाम त केही न केही दिनु पर्यो। जस्तो हामीहरूले नाम दिन्छौँ डाक्टर कि श्रीमती डाक्टरनी, हैन? हो त्यस्तै पुरञ्जन कि श्रीमती पुरञ्जनी, दुवैमा बडा प्रेम भयो अरे। एउटाले खाँदा अर्काले खाने, एउटाले नखाँदा अर्काले पनि नखाने, हैन? सुरु सुरुमा त हुन्छ नि त यस्तै, पछि पछि गएर खाए खाऊ नखाए जेसुकै गर भन्ने दिन आउँछ नि। तर पहिले पहिले त आहा लगभग लगभग देखिया पनि छ मार्केटमा आजभोलि, हैन, देखिन्छ। एउटा हाँस्दा अर्को हाँस्ने, अर्को रुँदा अर्को पनि उदास भइदिने। समय चल्दै थियो, व्यतीत भएर जाँदै थियो। एक दिन अर्की एउटी कन्याले पनि तिनलाई यसो प्रोफाइल पिक्चर हेरेर रिक्वेस्ट गरिछिन्, जसको नाम जरा, उनले पनि अफर गरिन् विवाहको। तर यिनले भने होइन होइन, एक नारी सदा ब्रह्मचारी भन्ने सुनेको थियो, अब housefull seat pack, no chance, छैन ठाउँ। कता कता चित्त दुख्यो अरे, किन अफर गरेको ठुक्राए नि त, मन पराएनन्, चित्त दुख्यो। गएर दाजुभाइसँग कुरो पोखिन्, यसरी यसरी मैले मन पराएको एउटा व्यक्ति थियो, तर उसले मलाई मन पराएन। ए हाम्री चेलीको चित्त दुखाउने को रहेछ त हेरौँ त। अब त दाजुभाइ उहाँ तयार भए। प्रज्वार नाम गरेको पराक्रमी सेनापति 365 गोरा सैनिक, 365 काला सैनिक लिएर जहाँ त्यो व्यक्ति थिए, के नाम थियो बिर्सिनुभयो? पुरञ्जन। जहाँ पुरञ्जन थिए उनको नगरमा आक्रमण गरियो। सैनिकहरूले घेराबन्दी गरे, चारतिरबाट घेराबन्दी गर्दै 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 एक दिन त किडन्यापमा पर्यो अब पुरञ्जन। आज भोलिको भाषा है, बन्दी बनाए। बाध्य भयो लभ you to भन्नै पर्यो। हो, मनमा त आफ्नै बसेका छिन् पुरञ्जनी, तर परिस्थितिले अब स्वीकार नगरिकन उपाय लागेन, स्वीकार्न बाध्य भयो, जरालाई स्वीकार्नै पर्यो। तर मनमा यति धेरै चिन्ता लियो बिचारी पुरञ्जनी, मैले खाँदा खान्थिन्, म हाँस्दा हाँस्थिन्, मैले नखाँदा खान्नथिन्, के गर्दै होलिन् नि त एक्लै। चिन्ता, तनाव, डिप्रेसन यति धेरै बढेर गयो त्यो राजालाई, त्यो व्यक्तिलाई। चिन्ता चिन्तामा नै शरीर छोडिदियो। शास्त्रले भन्छन् अन्त्य मति सागति, मर्ने बेलामा जे सोचेर जान्छ त्यही बन्छ अरे। एउटी नारीको वियोगमा शरीर छोडेको कारणले त्यो पुरञ्जनले अर्को जन्ममा नारी बनेर आउनु पर्यो अरे। स्त्रीको जन्म पायो, नारीको जन्म पायो। संयोग अलिकति साइड लागेर बसिदिएदेखि अझै मिठो हुन्छ। एकपल्ट भन्नु त राधे राधे, नभए त खोला पारी र वारी हुन्छ। बसो। संयोग त्यहाँ पनि विवाह योग्य बनिन्, कुनै राजकुमारसँग विवाह भयो, जिन्दगी चल्दै थियो, अचानक ब्रेक लाग्यो, श्रीमानले साथ छोडिदिए, विधवापन आइलाग्यो। त्यो समय एक्लो जिन्दगी बिताउनुभन्दा बरु आफू पनि सती हुने, श्रीमानको लास मृत शरीर चितामा जलाएर आफू पनि त्यहीँ सती हुने सोचमा थिइन्। उता जो पुरानो बेस्ट फ्रेन्ड जो अघि भनेको थियो, साथी कहिल्यै साथ नछोड्ने, उसले विचार गरेछ होइन साथी हरायो कहाँ सोडारिकातिर पस्यो क्या, एकैछिनमा आउँछु भनेर गएको, अत्तो पत्तो छैन, खोज्दै आएछ अभिज्ञा। यहाँ आएर हेर्छ खोला किनारमा, ए त्यसै साडी लाइयोरी, आँखा सुन्याएर यत्रा बनाइयोरी, रुन्चे मुख लगाएर के के गर्दैछ साथी त नाटक। आएर आवाज लगायो आफ्नो मित्रलाई, अरे सखा, यो के को नाटक गर्दैछौ तिमी? का त्वं कस्यासि को वायं शयानो यस्य सोचसि जानासि किं सखायं मां येनाग्रे विचचर्थः। का त्वं तिमी को हौ, कस्यासि कसकी छोरी हौ, माम जानासि के मलाई चिन्दैछौ कि बिर्स्यौ हो साथी? उसलाई त बडा रिस उठ्यो अरे, चिन्नु न जान्नु हैन।
यहाँ श्रीमान मरेर आपत्ति आइलागेको छ, टेन्सनमा डुबिएको छ, अनि हेलो साथी भन्दै आउँछ। लाज शरम छैन तिमीलाई? अस्ति एकजना बुवाले भन्दै हुन्थ्यो, अस्ट्रेलियाबाट नातिले फोन पठाइदिएको, यो त लाज पचेको पो रहेछ है भन्नु। किन अरे भन्दा बुहारीले पनि साथी बनाउनुहोस् भनिन् अरे फेसबुकमा। रिक्वेस्ट आयो अरे साथी बन्ने, अनि ससुरो रिक्वेस्ट आउनु पर्ने आए पनि बुहारीले साथी बन्छु भन्छन्। अनि यस्तो लाज पचेको बेसरम आजभोलिको भन्नुहुन्थ्यो। हो त्यस्तै माम जानासी सखा, मलाई चिन्दैछौ साथी, यो शब्द त बडा नमिठो लाग्यो। जब क्रोधमा आए, ओहो भनेपछि त नाटकमा धेरै छिरेछ भित्रै। एकछिनको नाटक गर्न गएको रोल अभिनयमा यति धेरै डुब्यो, बिर्सिएछ आफ्नो मूल स्वरूप। जब पहिलेको उसको परिचय खुलेर सबै जब मित्रले दिएको, ओहो बल्ल झस्कियो अरे, म त झन्डै पो यतै हराएछु। साथी साथी चिनाजाना भयो, हाते मालो गरे, आफ्नै घरतिर गए। केही कुरा बुझियो, प्राचीन बर्हीलाई सोध्नुभयो नारदजीले, बुझियो भन्ने कि बुझिएन भन्ने हैन। अब सिधा आउने बित्तिकै आकाशमा भेडा बाख्रा देखाइदिनु भयो, अनि कताको पुरञ्जन कताकी पुरञ्जनी भेला पारिदिनु भयो। के के भयो भयो, यहाँ त कुरो अलिकति माथि माथिबाट गए जस्तो लाग्यो। एकपल्ट भन्नुहोस् न राधे राधे। अब छोटो मिठो तरिकाले कुरा बुझौँ र आजलाई विश्रामतिर लिएर जाउँ। अभिज्ञात र पुरञ्जन भनेका यी दुईटा मित्र भनेका को हुन् भन्दैको जीवात्मा र परमात्मा हुन्। अभिज्ञात नविज्ञात यी बस्या छ तर देखै पर्दैन, जसको नाम हो परमात्मा। हामी सँगै छ तर देखिँदैन, हैन त? सबैभन्दा नजिक हाम्रो यदि कोही छ भने त्यो ईश्वर हो, तर कहिले देखिन्छ? देखिँदैन। जो देखिन्छ त्यो आफ्नो हुँदैन। यहाँ त भ्रममा छौँ हामीहरू। यो चाहिँ मेरो भनौँ, या त ऊ पहिले या त आफू पहिले, हैन? न मेरो थियो, न मेरो छ, न मेरो रहन्छ। उही एकछिन स्वार्थपूर्ति हुन्जेल मेरो, हैन त? गोजीभरि छ भने you are so close, हैन त? एकदम नजिकैको। तर जहाँ गोजी रित्तियो, who are you, I don't know भन्छ आजभोलि के। रित्तो गोजी भयो भनेपछि साइड लागे भयो। एकपल्ट भन्नु होला राधे राधे। सम्बन्ध दुनियाँले त्यतिन्जेल राखेर खुसी रहन्छ, तपाईसँग सेल्फी खिच्न रमाउँछ, तपाईबाट केही न केही उसले पाउँदैछ। जुन दिन तपाईबाट पाउन छोड्यो त्यो दिन त फेरि सँगै खिचेका फोटो त डिलिट हुन्छ, फेसबुकमा पनि ब्लक हुन्छ। सम्बन्ध दुनियाँले राख्दैन हजुर। अभिज्ञात भनेको ईश्वर हो जो जीवको सदाको सखा हो। पुरञ्जन भनेको हामी जीवात्मा हो। पुर भनेको यो शरीर, यसमा रमाउने भएको कारणले जीवात्मा र परमात्माको कथा हो। परमात्माबाट छुट्टी लिएर एकछिन भ्रमण गर्न हामी आयौँ यो दुनियाँमा। हिमालयको दक्षिणपट्टिको नौद्वारको भवन भनेको के हो भनेको यही हाम्रो मानव शरीर हो। नवद्वारे पुरे देही भन्छ, नौवटा छिद्र भएको यो भवन हो। बडा सुन्दर छ नि त हेर्दाखेरि मिलेको ज्यान। अनि यहाँ त्यो भवनको सुरक्षा गर्ने पाँच टाउके नाग भनेको चाहिँ को भन्दा प्राण, अपान, समान, व्यान, उदान, यी हाम्रा पञ्च प्राण। हामी निदाए पनि उनीहरू निदाउँदैनन्, हमेसा यसको सुरक्षामा तत्पर रहन्छन्। अनि ती नवयुवती चाहिँ को हुन् त? सैनिकहरूका साथमा अगाडि बढाउँदै गरेकी, नाम थाहा नभएकी हो, तिनकै नाम हो बुद्धि। अनि ती 10 सैनिक को हुन् भन्दा 10 इन्द्रिय हुन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। विवाह भइसके पछाडि अब बुद्धिले जे जे हराउँछ त्यही त्यही हामीहरू गर्छौँ। बुद्धिले उठ त उठियो, बुद्धिले बस त बसियो, होइन त? आखिरी भोलि त हामी त्यही परमात्माको निकटमा जानुपर्ने हुन्छ। अनि किन यहाँ कसैको हत्या गरेर कसैलाई जिन्दगी दिन सक्दैनौँ भने कसैको जिन्दगी किन लिने दुस्साहस गर्दैछौँ? त्यो पनि यज्ञको नाममा, त्यो पनि ईश्वरको नाममा।
त्यो ईश्वरले त कहिले पनि हिंसा गर्नु भन्दैन त, त्यो ईश्वरले त कहिले पनि कसैलाई दुःख दिनु भन्दैन त, भन्छ होला। ईश्वरका पाउमा शरीर त्याग्न पाउनु त्यो जीवको पुण्य होला, ऊ त मुक्त भएर जाला। तर जसद्वारा यो जघन्य कर्म हुँदैछ उसले त डाइरेक्ट च्यालेन्ज दिँदैछ नि त गएर ईश्वरलाई, के गर्छौ गर, हैन, म हत्या गर्छु। त्यसको लागि भोलिका दिनमा फेरि परिणाम डेन्जर हुन सक्छ, घातक हुन सक्छ। त्यसो हुनाले यज्ञको नाममा हिंसा गर्न आजबाट कायेन वाचा गर्दा हो राम्रो, भरिसके उपासना सात्विक गरेको राम्रो हो। भगवानको नाममा जीवको हत्या गर्नु योभन्दा ठुलो अपराधहरू केही हुँदैन। यो त हो आसुरी विद्या हो, तन्त्र विद्या हो, त्यसमा यो विधि छ। तर हामी भनेका त मानव हौँ, हामीहरू त रजोगुणी हौँ, हामीहरूले त सत्वगुणीतिर जाने प्रयास गर्नुपर्छ, न कि रजोगुणीबाट तमोगुणतिर असुरतातिर झर्नु यो हाम्रो दुर्भाग्य हुनेछ भोलिका दिनमा। यसरी सुन्दर शिक्षा दिएर देवर्षि नारदले प्राचीन बर्हीको त्यो हिंसात्मक यज्ञ व्यवधान गर्नुभयो, बन्द गराउनुभयो। उनले पनि अगाडि हिंसात्मक यज्ञ छोडिदिए। सुन्दर शिक्षा दिएर चतुर्थ स्कन्धलाई विश्राम गर्नुभयो। अब हाम्रो पनि लगभग लगभग समयले बिदा दियो।